देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
Bhandari र जीवराज आश्रितजीप्रति श्रद्धा सुमन व्यक्त गर्दै Madan भण्डारीज्यूप्रति समर्पित रहेर एउटा कविता लेखेकी छु, यो वाचन गर्ने अनुमति चाहन्छु।
त्यहाँ मैले उनलाई भनेको थिएँ प्रहरीको दाइलाई भनेर लिन आउँदैछु, record ल्याउने होइन।
श्रद्धाञ्जली दिउँ भन्छु तिमीलाई, तर दिउँ कसरी? श्रद्धाञ्जली दिउँ भन्छु तिमीलाई, तर दिउँ कसरी? किनकि तिमी हाम्रै आँखामा छाएका छौ दृष्टि बनेर, हाम्रो हृदयमा बसेका छौ आदर्श भाव बनेर, मस्तिष्कभरि जीवित छौ Madan बनेर, मस्तिष्कभरि जीवित छौ Madan बनेर, जनताको घर घरमा छौ सुख दुःखको साथी बनेर, सिद्धान्तमा छौ जब जब भएर, सिद्धान्तमा छौ जब जब भएर, समयसित फैलिएका छौ, Nepali जीवनसित अग्लिएका छौ।
दाइ गरिराख्ने रेकर्डमै छ, रेकर्डमै छ।
तिमी श्रम हौ, तिमी श्रम हौ, सृजना हौ, सुन्दरता हौ, सच्चा communist निष्ठा हौ। संसार प्रतिकूल हुँदा हुँदै पनि तिम्रै आत्मविश्वासले फुल्दैछ यहाँ समाजवादी चिन्तन। संसार प्रतिकूल हुँदा हुँदै पनि तिम्रै आत्मविश्वासले फुल्दैछ यहाँ समाजवादी चिन्तन। तिम्रै चेतनाले छोएर, तिम्रै साहसले उचालेर हो प्रतिस्पर्धालाई हामीले अँगाल्न सकेको, समृद्धिको सपनालाई राजनीतिमा सङ्गाल्न सकेको, जनवादको अगाडि बहुदलीय थप्न सकेको, राष्ट्रियता माथिको सङ्कटलाई निर्बाध रूपमा खप्न सकेको, किसान मजदुरका आकांक्षालाई योजनामा सजाएर, किसान मजदुरका आकांक्षालाई योजनामा सजाएर, गरिबका चाहनालाई व्यवहारमा लगाएर सम्पन्नताको जग हालिरहेछौँ, सम्पन्नताको जग हालिरहेछौँ, सृजनाका बाटाहरू खनिरहेछौँ, अधिकतम न्याय र स्वतन्त्रताका निम्ति निरन्तर लडिरहेछौँ, अविश्राम अविरल गतिशील भइरहेछौँ, तिम्रै निष्ठामा अडिरहेछौँ, एकीकृत विश्वासमा सङ्गठित भएर तिम्रै सिद्धान्तमा जुटिरहेछौँ, तिम्रै यात्रालाई पछ्याउँदै आजदेखि फेरि एउटा नयाँ यात्राको रेखा कोर्दैछौँ, आजदेखि फेरि नयाँ यात्राको एउटा रेखा कोर्दैछौँ। धन्यवाद। अस्तु।
परिचालन गर्नका लागि उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज तिनै नेताहरू Madan Kumar Bhandari र Jivraj आश्रितको 25औं स्मृति दिवसको सन्दर्भमा हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। सबैभन्दा पहिला म यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि नेकपा एमालेका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री KP Sharma ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा।